कञ्चनपुरकी निर्मला पन्त बलात्कार र हत्याको प्रत्यक्षदर्शी दाबी गर्ने गोर्खाका नवराज अर्याललाई प्रहरीले पक्राउ गरेको छ। प्राइम टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्मा कञ्चनपुर महेन्द्रनगरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको विषयमा गलत विवरणसहित दुष्प्रचार गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नियन्त्रणमा लिएको हो। प्रहरीले प्राइम टाइम्स टेलिभिजनबाट अर्यालको अभिव्यक्ति जारी भएपछि मंगलबार सोधपुछ गरेर हाजिरी जमानीमा छोडेको थियो, तर आज भने उनी फरार छन्। गोर्खा घर भई काठमाडौँ बस्दै आएका अर्याललाई सिआइबीले मंगलबार 3-4 घण्टासम्म सोधपुछ गरेपछि बुधबार उपस्थित हुने शर्तमा कागज गराएर छोडेको थियो। उनले मोबाइल घरमै छाडेर हिँडेको ब्युरोले जनाएको छ। अन्तर्वार्तामा पुगेका अर्यालले आफूले 16 जना मन्त्रीको गाडी चलाएको र त्यही क्रममा कञ्चनपुर पुग्दा त्यो घटना देखेको दावी गरेका थिए। आफू खानेपानी विभागको सवारी चालक रहेको दावी गर्ने अर्यालले आफू कञ्चनपुर पुगेको बेला निर्मलाको बलात्कार हुँदै गरेको देखेको झुटो विवरण अन्तर्वार्तामा दिएको प्रहरीको भनाइ छ। सिआइबीले थप अनुसन्धानका लागि प्राइम टाइम टेलिभिजनका प्रमुख तथा कार्यक्रम सञ्चालक ऋषि धमलासँग सोधपुछ पनि गरेको छ। सिआइबीले अर्यालले टेलिभिजनमा दावी गरेका सबै विवरण झुटा रहेकाले सो विषय थप अनुसन्धानका लागि अर्याल दम्पति र प्रस्तोता धमलालाई सिआइबीमा बोलाएको हो। धमलाले लाजिमपाट स्थित सिआइबीमा पुगेर आफूलाई अर्यालले एक महिनादेखि अन्तर्वार्ता लिइदिन भनेको बताएका छन्। उनले मन्त्रीहरूको ड्राइभर भएको नाताले कुराकानी सुरु गरेको समेत जिकिर गरेका छन्।